नमस्कार, यो एभिन्युज खबरको संकेत हो र तपाईँ अहिले एभिन्युज एट 7 मा हुनुहुन्छ।
नमस्कार,
म गौतम रेग्मी।
म सुभाष नेपाल। प्रारम्भमा मूल खबर। चिनिया विदेश मन्त्री वाङ यी भोलि नेपाल आउँदै द्विपक्षीय सम्झौता कार्यान्वयन र राष्ट्रपति सीको भ्रमणबारे छलफल हुने।
प्रतिनिधिमण्डलको बीचमा औपचारिक वार्ता हुनेछ।
काबुल विस्फोटमा ज्यान गुमाएका चितवनका कृष्ण बहादुरको शव अझै नेपाल आएन, सरकारले सहयोग नगरेको परिवारको गुनासो।
छिटोभन्दा छिटो नेपाल ल्याउन सकियोस्।
वर्षा र पहिरोका कारण ग्रामीण भेगका अधिकांश सडक अवरुद्ध। डडेलधुराका एक दर्जन भन्दा बढी गाउँ यातायात सम्पर्क बाहिर।
मापसे जाँचलाई ट्राफिक प्रहरीले कमाउ धन्दा बनाएको सवारी चालकको गुनासो, नियम नै परिमार्जन गर्नुपर्नेमा जोड।
नियम लागू गर्नु पर्यो कि त लिमिट हुनु पर्यो।
अमेरिकी फौजी किराले मकै बाली खाइदिएपछि भोजपुरका किसान चिन्तित। नियन्त्रणका लागि उपाय नै नहुँदा समस्या।
त्यो नियमित अनुगमन पनि गर्नुपर्छन्।
भारतको अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा असफल, अभियानलाई निरन्तरता दिन प्रधानमन्त्री मोदीको आग्रह।
र नेपालले सिङ्गापुरमा त्रिकोणात्मक श्रृङ्खला खेल्ने पहिलो खेल जिम्बाब्वेसँग। गौतम, लामो समयदेखि चिनिया विदेश मन्त्रीहरू या उच्च पदस्थ व्यक्तिहरू चाहिँ नेपाल भ्रमण आएका छैनन् भने यही बीचमा चिनिया विदेश मन्त्री नेपाल आउने खबरहरू आइरहेका छन्।
सुभाष, खास गरी विदेश मन्त्री भन्दा पनि प्रधानमन्त्री या राष्ट्रपतिको तहबाट नेपाल भ्रमण हुन सकेको छैन। सन् 2012मा तात्कालीन चिनिया प्रधानमन्त्रीले केही घन्टाका लागि मात्रै नेपाल भ्रमण गरेका थिए भने राष्ट्रपतिको तहबाट त 2 दशकभन्दा बढी भइसक्यो चीनबाट नेपाल भ्रमणमा नआएको। र यही बीचमा चिनिया राष्ट्रपति सी जिनपिङ आउने खबर अहिले निकै चर्चामा पनि छ र एभिन्युज एट 7 को सुरुवात हामी यही खबरबाट गर्दैछौँ। चिनिया विदेश मन्त्री वाङ यी 3 दिने औपचारिक भ्रमणका लागि आइतबार नेपाल आउँदैछन्। उनको नेपाल भ्रमण निकट भविष्यमा हुने भनिएको राष्ट्रपति सी जिनपिङको काठमाडौँ भ्रमणमा केन्द्रित रहने अनुमान गरिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङलाई नेपाल भ्रमणका लागि औपचारिक रूपमा थुप्रै पटक निम्ता पठाए पनि अहिलेसम्म उनको काठमाडौँको यात्रा टुङ्गो लाग्न सकेको छैन। तर आइतबारदेखि हुने चिनिया विदेश मन्त्री वाङ यीको 3 दिने नेपाल भ्रमणले भने राष्ट्रपति सीको काठमाडौँ यात्राका लागि वातावरण बनाउने अनुमान गरिएको छ। उनको भ्रमणलाई चिनिया राष्ट्रपति जिनपिङको सम्भावित नेपाल भ्रमणको तयारीका रूपमा पनि हेरिएको छ।
एउटा चाहिँ सुरक्षाको दृष्टिकोणबाट, अर्को चाहिँ उसको इकोनोमिक पोलिसीमा। अब हामीले म्याक्सिमम् चिनसित चाहिँ आर्थिक पोलिसीभित्र हामीले बेनिफिट लिन सक्छौँ, उपलब्धि हामीलाई हासिल हुन सक्छ। त्यसको खास गरी वान रोड वान बेल्ट जुन पोलिसी छ, BRI project छ, त्यो भित्र चाहिँ नेपालले चाहिँ 2 वर्ष अगाडि साइन गरिसकेको छ।
चिनिया विदेश मन्त्री यीले मंगलबारसम्म नेपालको भ्रमण गर्ने परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी गराइसकेको छ। भ्रमणका क्रममा उनले प्रधानमन्त्री केपी ओली र राष्ट्रपति विद्यादेवी भण्डारीलाई पनि भेट्ने कार्यक्रम छ। भ्रमणका क्रममा उच्चस्तरीय कूटनीतिक छलफल समेत हुनेछ। तर यो भ्रमण सरकारले चिनिया राष्ट्रपतिको नेपाल भ्रमण गराउन पहल गरिरहेको प्रयासको परीक्षा हुने कूटनीतिज्ञहरूको ठम्याइ छ।
सी आउनको लागि पहिल्यैदेखि आतुर हो उहाँ, मेरो बुझाइमा पहिला पनि आउन खोज्नु भएको थियो, त्यतिखेर पनि राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि उहाँ आउनु भएन। उहाँ नआउने भन्ने कुरा चाहिँ होइन, तर त्यसकै पूर्व तयारीको यो भिजिट, विदेश मन्त्रीको भिजिट हुन लागेको छ भन्ने मेरो बुझाइ छ।
सन् 2012मा चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमण पश्चात नेपालमा चीनबाट उच्च तहको भ्रमण भएको छैन। राष्ट्रपति तहमा भने सन् 1996मा तात्कालीन चिनिया राष्ट्रपति जियाङ जमिनले नेपाल भ्रमण गरेका थिए। विदेश मन्त्रीको भ्रमणका क्रममा राष्ट्रपति विद्या भण्डारीको चीन भ्रमणका बेला बेजिङले सहयोगको प्रतिबद्धता जनाएको रकम खर्चको योजना छनौटमा सहमति हुने सम्भावना छ। विदेश मन्त्री यी र नेपाली समकक्षी प्रदीप गेवाली बीच सोमबार द्विपक्षीय वार्ता हुनेछ। वार्तामा सिगात्से केरुङ काठमाडौँ रेलमार्ग र बेल्ट एन्ड रोड परियोजना लगायतका विषयमा छलफल गर्ने कार्यसूची नेपालले तय गरेको छ।
भ्रमणको दौरानमा उहाँले सम्माननीय राष्ट्रपतिज्यू, प्रधानमन्त्रीज्यू विभिन्न राजनीतिक दलका नेताहरूसँग पनि भेटघाट, शिष्टाचार भेटघाट गर्नुहुनेछ र दुई परराष्ट्र मन्त्रीहरूको प्रतिनिधिमण्डलको बीचमा औपचारिक वार्ता हुनेछ।
पाकिस्तानको भ्रमण सकेर नेपाल आउन लागेका चिनिया विदेश मन्त्रीले प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा लगायत नेतासँग पनि भेट गर्ने कार्यक्रम छ। संसदीय समितिका सभापतिहरूका लागि सवारी साधन खरिदमा अनियमितताको आशंका गर्दै छानबिन गर्न गठित समितिले केही दिन अघि बुझाएको प्रतिवेदन नै विवादित बनेको छ। सभापतिहरूले भने आफूसँग नसोधी प्रतिवेदन तयार पारिएको आरोप लगाएका छन् र समितिका संयोजकले बोलाउँदा सभापतिहरू नआएको बताइएको छ।
संसदीय समितिका सभापतिहरूका लागि खरिद गरिएका 11वटा गाडी प्रयोगमा आएको एक महिना नबित्दै बिग्रिएपछि अनियमितताको आशंकामा सांसद रामनारायण बिडारीको संयोजकत्वमा छानबिन समिति गठन भएको थियो। समितिले 15 दिनको अध्ययनपछि गाडी खरिदमा अनियमितता नभएको तर केही पार्ट्समा त्रुटि रहेको निष्कर्षसहित सभामुख कृष्णबहादुर महरालाई प्रतिवेदन बुझाइसकेको छ। प्रतिवेदन बुझाउँदै बिडारीले गाडी बिग्रिएको भनेर असन्तुष्टि जनाउने सभापतिहरूलाई छानबिनका लागि बोलाउँदा नआएको गुनासो गरेका थिए।
खास गरी सभापतिहरूकै जसले जसले गाडी चढिराख्नु भएको छ, केही सभापतिहरूले मेरो गाडीमा कुनै प्रकारको समस्या छैन भनेर कोही सभापति मिटिङमा उपस्थित हुन पनि कार्यव्यस्तताको कारणले सक्नु भएन। कोही सभापति उपस्थित हुनुभयो र सामान्य कुराहरू भन्नुभयो।
राज्य व्यवस्था तथा सुशासन समिति सभापति शशि श्रेष्ठ चढ्ने गाडीमा सबैभन्दा बढी समस्या देखिएको थियो। उनले छानबिनका लागि समितिले एक पटक पनि नसोधेको भन्दै प्रतिवेदनमाथि नै शङ्का व्यक्त गरेकी छिन्।
जो जोसँग सम्बन्धित हो त्यहाँ गएर उहाँहरूले कुराहरू बुझ्नुपर्छ। त्यो आफ्नो कार्यादेशभित्र पर्नुपर्ने विषय हो। त्यो समितिले मलाई केही पनि विषयमा सोध्न आएन। जब यो प्रतिवेदन बुझायो म आफै पनि छक्क परेँ, किन भन्दाखेरि सबैभन्दा बढी समस्या चाहिँ मेरो गाडीमा थियो।
अर्कोतर्फ समितिले धेरै खराबी देखिएको केही गाडी फिर्ता गर्न भनेको छ, तर समितिले समस्या देखिएको भन्दै फिर्ता गर्न निर्देशन दिए पनि आर्थिक अनियमितता भएको छैन भन्ने निष्कर्ष निकाल्नु विरोधाभास भएको विज्ञको भनाइ छ।
जसले बदमासी गरेको छ तिनीहरूमाथि चाहिँ कडा कारबाही हुनुपर्छ। अन्यथा चाहिँ बदमासी गर्दै जाने अनि उनीहरूका चाहिँ दोषलाई ढाकछोप गर्ने, माफी मिना दिने अनि नयाँ गाडीहरू पुनः चाहिँ मर्मत गरेर चलाउनु पर्ने यो विडम्बना भनेको यो चाहिँ भ्रष्टाचारलाई बढावा दिनु हो।
संसद सचिवालयले प्रति गाडी 55 लाख रुपैयाँमा महिन्द्राको नेपाल स्थित अग्नि इन्कोप रेट प्रणालीबाट खरिद गरेको थियो। सजिलै स्टार्ट नहुने, अधिकांश गाडीमा झ्याल ढोकाका सिसा खोल्न गाह्रो हुने, वाइपर चलाएमा समस्या देखिएपछि स्थानीय समितिका सभापतिले गुनासो गरेका थिए। त्यस लगतै सभामुख कृष्ण बहादुर महराले छानबिन समिति बनाएपछि कम्पनीले केही गाडीको सामान फेरिदिएको थियो।
सुभाष, नेपालमा रोजगारी सिर्जना हुन नसक्दा धेरै युवाहरू रोजगारीका लागि विभिन्न देशमा पुगेका छन् र उनीहरूले काम गर्ने सिलसिलामा त्यहीँ मृत्युवरण पनि हुने गरेको छ।
पक्कै पनि गौतम, र यो दुःखद खबर पनि हो। मृत्यु भएको लामो समयसम्म चाहिँ परिवारसम्म शव नआइपुग्दाखेरि एक प्रकारको पीडामाथि पीडा झन थपिएको छ भने यता चितवनको परिवारमा पनि अहिले यस्तै बितिरहेको छ। अब यस सम्बन्धी थप खबर। अफगानिस्तानको काबुलमा गत सोमबार भएको बम विस्फोटमा मारिएका चितवन पार्वतीपुरका कृष्ण बहादुर थापाका परिवारले शव कसरी नेपाल ल्याउने भन्ने मेसो नपाउँदा झन पीडा थपिएको छ। घटना भएको 6 दिन बितिसक्दा पनि छोराको शव ल्याउने तयारी सरकारले नगरेको भन्दै परिवार चिन्तित छन्।
काबुलमा तालिबानले गरेको आक्रमणमा छोरा मारिएको सुने लगतै बेहोस भएका चितवन कालिका चोकका बुबा गुन्जबहादुर शनिबार मात्रै अस्पतालबाट घर फर्केका छन्। तर घटनाको 6 दिन बितिसक्दा पनि छोराको शव ल्याउने तयारी सरकारले नगरेको भन्दै वृद्ध बाबुआमा चिन्तित छन्।
24 घन्टामा घर आउँदैछु। के भयो कसो भयो, आज भर्खर
यो घटना भएपछि तपाईँ अस्पताल भर्ना हुनुभएको थियो।
अस्पताल गएर भर्ना भएर म भर्खरै डिस्चार्ज गरेर म घरमा भर्खर आउँदैछु। त्यो मलाई केही मेसोमेलो केही छैन। मेरो चाहिँ जुन चाहिँ नि भयो घटना भयो त्यो चाहिँ चिज छिटो से छिटो चाँडै से चाँडै आओस्।
कृष्णले श्रीमती लक्ष्मीसँग तीजको दिन राति 10:45 बजेसम्म घरमा भिडियो कल गरेका थिए। मोबाइलमा चार्ज सकिएपछि सुतेको र सोही राति नै घटना भएको उनी भक्कानिँदै सुनाउँछिन्।
जहिले राति 9 बजेपछि फोन आउने, 9 बजेसम्म फोन आएन। अनि त्यसपछि कल ट्राई गरेँ, स्विच अफ भयो। यता नि अनलाइन पनि 10:44बाट अफलाइन भन्नुभएको रहेछ, अफलाइन देखेँ। अनि उता नम्बरमा कल गरेको नि फोनै लागेन। त्यसपछि म एक्लै घरमा, म आत्तिएँ, छटपट्ने।
विक्षिप्त परिवारका सदस्यहरूलाई ढाडस दिन दिनभर जसो गाउँलेहरू आउजाउ गरिरहेका छन्। तर अफगानिस्तानदेखि नेपालसम्म उनको शव कसरी ल्याउने भन्ने चिन्ता परिवार र आफन्तमा छ।
म त के भन्न चाहन्छु, दाइको चाहिँ सब छिटोभन्दा छिटो नेपाल ल्याउन सकियोस्, पहल गरिदिनु त्यति मेरो।
तीजको दिन राति अफगानिस्तानको राजधानी काबुलस्थित ग्रिन भिलेज क्याम्पमा भएको आत्मघाती विस्फोटमा कृष्णबहादुरसहित रोल्पाका चन्द्र पुनको मृत्यु भएको थियो। गार्दा वर्ल्ड्स नामक क्यानेडियन सुरक्षा कम्पनीमा कार्यरत थापा 45 दिनको बिदा सकेर फर्केको केही दिनमै आक्रमणमा परेका हुन्। उनी 9 दिन अघि मात्रै अन्तिम पटकका लागि भन्दै काबुल गएको परिवारका सदस्यहरूले बताए।
भने नै आउँछ कि भनेर कारणले चाहिँ जानुभयो। किनभने उहाँको सरकारले चाहिँ पहिला आउँदाखेरि चाहिँ एउटा रिजाइन भन्ने कुराहरूमा साइन नगरिदिएको हुनाले नै आज फेरि पनि जानुपर्ने अवस्था चाहिँ दोहोरिएको थियो होइन।
कृष्णबहादुर परिवारका जेठा छोरा हुन्। उनका 3 भाइ र एउटी बहिनी छिन्। नेपाली सेनाको जागिरबाट अवकाश पाएपछि घर बनाउन लागेको 35 लाख रुपैयाँ ऋण तिर्न भन्दै उनी जोखिमयुक्त मानिने अफगानिस्तान पुगेका थिए। गाउँकै इमान्दार व्यक्ति अफगानिस्तानमा मारिएपछि पुरै गाउँ शोकमा छ। परिवारका सदस्य र गाउँलेहरूले पनि शव छिटो ल्याउन पहल गरिदिन स्थानीयदेखि सरकारी तहसम्म आग्रह गरेका छन्। चितवनबाट सुजन पण्डितका साथ प्रकाश गेवालीको रिपोर्ट।
डडेलधुरा जिल्लामा वर्षाका कारण ग्रामीण सडक अवरुद्ध हुँदा जनताले शास्ति खेप्नु परिरहेको छ। ग्रामीण कच्ची सडकमा वर्षाले क्षति पुर्याएपछि अधिकांश सडक अवरुद्ध भएका छन्। डडेलधुरा जिल्लाको भित्री मधेस क्षेत्रमा पर्ने परशुराम नगरपालिका र आलिताल गाउँपालिकामा रहेका एक दर्जन भन्दा बढी कच्ची सडकहरू अहिले अवरुद्ध छन्। वर्षासँगै ग्रामीण सडक बन्द भएपछि स्थानीय समस्यामा परेका हुन्।
बाटो अवरुद्ध छ होइन, गाडी जाँदैन, यताउता छ। अब खोला तर्न सकिँदैन। अब अहिले पनि अब खोला तरेर जानुपर्छ हामी होइन, फ्यामिली छ साथमा होइन, बच्चाहरू छन्, अप्ठ्यारो हुन्छ।
परशुराम नगरपालिका अन्तर्गतका जोगबुढा साधनी, जोगबुढा जमरानी, गाईबादे कुर्मुल्ले, कटाल शीर्ष, जोगबुढा परिगाउँ तथा आलिताल गाउँपालिका अन्तर्गतका गोदाम सैन, घुम्ती ताल, घरेलु खिन्ने भाँडी लगायतका ग्रामीण सडक सञ्चालनमा आउन सकेका छैनन्।
यो ग्रामीण सडकहरू सबै अवरुद्ध भएर पहिले घरसम्मै गाडी पुग्थ्यो भने अहिले अवरुद्ध भएर हामीले टाढोसम्म हिँड्नुपर्ने, माल सामानहरू बोक टाढाबाट ढुवानी गर्नुपर्ने भइरहेछ। त्यस्तै गरेर हर कामहरू पहिले छोटो छरितो हुने काम अहिले यो ग्रामीण सडकहरूदेखि लिएर पुल पुलेसाहरू आवश्यक ठाउँमा नभएर अहिले हाम्रो सबै कामहरू धेरै लामो भइरहेछ।
नगरपालिका र गाउँपालिकाबाट हुने प्रशासनिक कामका लागि समेत स्थानीयले घन्टौसम्म यात्रा गर्नुपर्ने बाध्यता छ।
खोला पारीको गाडीहरू पारी नै छन्, वारीको वारी छन्, त्यस्तो अवस्थामा बस्नु परेको छ। जहाँ अब 10 मिनटले भ्याउने काम 2 घन्टा 3 घन्टाको समस्या खेप्नु परेको छ।
डडेलधुरा जिल्लामा मुख्य भीमदत्त राजमार्ग र सदरमुकामको बजार क्षेत्रका केही सडक बाहेक सबै कच्ची सडक मात्रै रहेका छन्। हिक्मत सिंह, डडेलधुरा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चिनिया विदेश मन्त्री वाङ यी भोलि नेपाल आउँदै द्विपक्षीय सम्झौता कार्यान्वयन र राष्ट्रपति सीको भ्रमणबारे छलफल हुने।
प्रतिनिधिमण्डलको बीचमा औपचारिक वार्ता हुनेछ।
काबुल विस्फोटमा ज्यान गुमाएका चितवनका कृष्ण बहादुरको शव अझै नेपाल आएन। सरकारले सहयोग नगरेको परिवारको गुनासो।
छिटोभन्दा छिटो नेपाल ल्याउन सकियोस्।
वर्षा र पहिरोका कारण ग्रामीण भेगका अधिकांश सडक अवरुद्ध। डडेलधुराका एक दर्जन भन्दा बढी गाउँ यातायात सम्पर्क बाहिर।
पारीको गाडीहरू पारी नै छन्, वारीको वारी छन्, त्यस्तो अवस्थामा बस्नु परेको छ।
मापसे जाँचलाई ट्राफिक प्रहरीले कमाउ धन्दा बनाएको सवारी चालकको गुनासो, नियम नै परिमार्जन गर्नुपर्नेमा जोड।
नियम लागू गर्नु पर्यो कि त लिमिट हुनु पर्यो।
अमेरिकी फौजी किराले मकै बाली खाइदिएपछि भोजपुरका किसान चिन्तित, नियन्त्रणका लागि उपाय नै नहुँदा समस्या।
त्यो नियमित अनुगमन पनि गर्नुपर्छन्।
भारतको अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा असफल, अभियानलाई निरन्तरता दिन प्रधानमन्त्री मोदीको आग्रह।
र नेपालले सिङ्गापुरमा त्रिकोणात्मक श्रृङ्खला खेल्ने पहिलो खेल जिम्बाब्वेसँग। गौतम, पछिल्लो समय हामीले हरेक दिन डेङ्गुको खबरलाई चाहिँ प्राथमिकताका साथ समावेश गरेका छौँ।
पक्कै पनि सुभाष, र यो डेङ्गुलाई हामीले महत्त्व यसकारण पनि दिएका छौँ कि अहिलेसम्म 45 जिल्लाभन्दा धेरैमा यो फैलिसकेको छ, बिरामीको सङ्ख्या दिनदिनै बढिरहेको छ र हामीले खबरमा खास गरी डेङ्गु के हो, यसबाट कसरी बच्न सकिन्छ, के के गर्ने भन्ने विषयलाई प्राथमिकता दिएर हाम्रा दर्शकहरूलाई यो विषयमा सचेत गराउन पनि प्रयास गरिरहेका छौँ र आज पनि हामीले यही विषयमा खबर बनाएका छौँ। मुलुकभर डेङ्गुको सङ्क्रमण देखिएसँगै सर्वसाधारणमा त्रास बढेको छ। चिकित्सकहरूले रोगबाट जोगिन लामखुट्टेको टोकाइबाट बच्न सुझाव दिएका छन्।
एडिस एजिप्टाई जातको पोथी लामखुट्टेको टोकाइबाट लाग्ने डेंगू नेपालमा पहिलो पटक सन् 2004 सालमा देखिएको थियो। तर अहिले यो रोग 45 जिल्लामा देखा परिसकेको छ। एडिस एजिप्टाई जातको लामखुट्टे घर वरिपरि रहेका खाल्डाखुल्डीमा बस्ने र फूल पार्ने भएकोले सरसफाईमा विशेष ध्यान दिन चिकित्सकहरूले आग्रह गरेका छन्।
लामखुट्टेको वृद्धि विकास हुने ठाउँलाई हामी आफैले आफ्नै घरबाट सुरु गरेर नष्ट गर्न जरुरी छ। यो प्रत्येक घरबाट नष्ट गर्नु जरुरी छ। के छ भन्दाखेरि यो लामखुट्टेले अन्डा अलिकति जमेको पानीमा, घर वरिपरि भएका जमेका पानीहरू, गमलाको प्लेटहरू, फालिएका प्लास्टिकहरू हैन, त्यस्तोमा पानी पारेर के अरे फुल पाल्ने गर्दछ र त्यसमा फुललाई चाहिँ चाहिने पानी पुग्यो भने चाहिँ ह्याच भएर त्यो फेरि एडल्टमा परिवर्तन हुन्छ।
डेंगू फैलाउने भाइरस 4 प्रकारका हुन्छन्। हाल नेपालमा देखिएको डेंगू भाइरस 2 हो। यो भाइरस अन्य भाइरसको तुलनामा सामान्य खालको भए पनि लामखुट्टेको टोकाइबाट जोगिन चिकित्सकहरूले सुझाव दिएका छन्।
यो दुखाइ कम गर्नलाई प्यारासिटामोलहरू खान सकिन्छ र झोल कुराहरू प्रशस्त रूपमा खाने र 4देखि 4-6 घन्टामा पिसाब आउने गरेर प्रशस्त झोलिलो कुराहरू खायो भने यो आफै सन्चो हुने रोग हो, यसमा डराउनु पर्ने केही छैन। तर यदि घरमै उपचार गराइरहेका डेङ्गीका बिरामीहरूमा यदि शिथिलता धेरै भयो हैन, उल्टी भएको भयो, पेट एकदमै दुखे भयो अथवा रक्तस्राव गिजाबाट रक्तस्राव हुन थाल्यो, नाकबाट रक्तस्राव भएको देखिन थाल्यो हैन, अब उल्टीमा चाहिँ रगत देखिन थाल्यो भने त्यस्ता व्यक्तिहरूले चिकित्सकको सल्लाहमा अस्पतालमा भर्ना गएर उपचार गराउनुपर्छ।
डेंगू रोगको सामान्य लक्षण 2 देखि 7 दिनमा देखा पर्न थाल्छ। डेंगूको लक्षण रुगा लाग्नु, ज्वरो आउनु, टाउको दुख्नु, बान्ता आउनु, वाकवाकी लाग्नु, पेट दुख्नु, पखाला लाग्नु, मांसपेशी हाड र जोर्नी दुख्नु, छालामा रातो फोका देखिनु। डेंगूको गम्भीर लक्षण 4 देखि 7 दिनमा देखा पर्न थाल्छ। डेंगूको गम्भीर लक्षण उच्च ज्वरो, नाक र मुखबाट रक्तस्राव हुनु, रगतमा प्लेटलेट्सको मात्रामा कमी आउनु, रक्तचाप अत्याधिक घट्नु। डेंगूको लक्षण देखिए तत्काल नजिकैको स्वास्थ्य केन्द्र जाने। डेंगूबाट बच्न लामखुट्टेको टोकाइबाट बच्ने। डेंगूको लक्षण सामान्य रुगा जस्तो देखिने भएकोले यो रोगको पहिचान गर्न कठिन हुन्छ। चिकित्सकहरूले रोगको कुनै लक्षण देखिएमा तत्काल नजिकको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्न सल्लाह दिएका छन्। एभी न्युज खबरका लागि क्यामेरामा राजेश रजकका साथ त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट।
दुर्घटना न्यूनीकरणका नाममा ट्राफिक प्रहरीले महिनै पछि नयाँ अभियान सञ्चालन गर्ने गरेको छ। तर मापसे अर्थात् मादक पदार्थ सेवन जाँच अभियान बाहेक अन्य कुनै अभियानले निरन्तरता पाउन सकेको छैन। यद्यपि मापसे जाँचले दुर्घटनालाई कति घटायो भन्ने बारेमा एकिन विश्लेषण हुन पनि सकेको छैन।
महानगरीय ट्राफिक प्रहरीले केही इस्लामिक राष्ट्रबाहेक विश्वमा कहीँ नभएको नियम काठमाडौँ उपत्यकामा लागू गर्यो।
2068 साल मङ्सिर 17 गतेबाट लागू गरिएको यो नियमले मादक पदार्थ सेवन, मापसे गरी सवारी साधन सञ्चालनमाथि प्रतिबन्ध लगायो। 8 वर्षअघि लागू गरिएको यो नियमले दुर्घटना कति घटायो भन्ने बारे यकिन तथ्याङ्क छैन, तर जरिवानाका नाममा 30 करोड 86 लाख भन्दा बढी रकम उठाउन सफल भएको छ।
यो कारवाही स्वरूपको चाहिँ राजस्व हामीले चाहिँ राजस्व खातामा चाहिँ नेपाल सरकारको राजस्व खातामा चाहिँ हामीले दाखिला गरेको अवस्था हो।
ट्राफिक प्रहरीको यो अभियानको चौतर्फी प्रशंसा भए पनि यो अभियान आफ्नो उद्देश्य पूरा गर्नमा पूर्णता असफल भएको छ। काठमाडौँ उपत्यकामा अझै पनि दैनिक 50 देखि 60 जना मापसे कारवाहीमा पर्ने गरेको तथ्याङ्कले देखाउँछ। शनिबार, चाडपर्व र अन्य सार्वजनिक बिदाका दिन मापसेको कारवाहीमा पर्नेको सङ्ख्या झन बढी देखिन्छ। अभियानले सवारी चालकको सोचलाई अझै पनि परिवर्तन गर्न सकेको छैन, तर अभियानलाई ट्राफिक प्रहरीले सबैभन्दा ठूलो उपलब्धि भन्दै आएको छ।
यसरी चाहिँ कारवाही नगरिदिने हो भनेपछि यो दिनानुदिन बढ्दै जान्छ। यसको सङ्ख्या चाहिँ एकदमै चाहिँ ठुलो परिमाणमा आउँछ होइन। यदि ट्राफिकले चाहिँ सडकमा चाहिँ चेकिङ गरेर चाहिँ चेक नगरिदिने हो र यो कक्षा सञ्चालन, विशेष गरी महापुरुष कक्षा सञ्चालन उहाँहरूलाई अलिकति गाह्रो पर्ने भनेको त्यो हो, नत्र चाहिँ जरिवाना तिर्नलाई चाहिँ उहाँहरूलाई खासै त्यति गाह्रो लाग्दैन।
विशेष गरी केही समुदायमा मदिरालाई सगुनको रूपमा लिने र चाडपर्वमा अनिवार्य झैँ भएकाले पनि नेपालमा यो अभियान प्रभावकारी भएको देखिँदैन। चालकहरूले नियमलाई सामाजिक संस्कार अनुकूल बनाउनु पर्ने बताउँछन्।
जडियाहरूको लिस्ट राख्नु पर्यो, यो मान्छेले चाहिँ रक्सी खान नपाउने भनेर, यति उमेरसम्म पुगे माथिको मान्छेले मात्रै रक्सी खानु पाउने भनेर नियम लागू गर्नु पर्यो, कि त लिमिट हुनु पर्यो।
हाम्रो यो परम्परा, संस्कृति, धर्म सबै कुराहरूले हाम्रो अब जनजातिदेखि लिएर हरेक कुराहरूले चाहिँ उनीहरूको धर्म संस्कृति अनुसार नै चाहिँ अब यो चिजहरू पहिलेदेखि नै पूजापाठमा पनि युज हुने भएको कारणले गर्दाखेरि यसलाई एउटा के मात्रामा एउटा लिमिट तोकिनु पर्ने।
अझ देशका मुख्य राजमार्गहरूमा अभियान कार्यान्वयनमा निकै कमजोरी देखिएको छ। ट्राफिक प्रहरी पनि समाजको सोच परिवर्तन गराउन भन्दा रकम उठाउनमा केन्द्रित भएकाले मापसे अभियानमा परिमार्जन आवश्यक रहेको देखिन्छ।
भोजपुरका किसान अमेरिकी फौजी किराले मकै बाली खाइदिएपछि निराश भएका छन्। किराको आक्रमणबाट भोजपुरको करिब 25 हेक्टर क्षेत्रफलमा लगाएको मकै बाली नष्ट भएको छ।
भोजपुरमा पहिलो पटक अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। फौजी किराले मकै बाली सखा पार्न थालेपछि टक्सार, आमतेक, मानेभन्ज्याङ, जरायोटार, याङपाङ, रानीबास लगायत क्षेत्रका किसानहरू चिन्तित बनेका छन्। लामो खडेरीले वर्षे मकै सखा भएपछि हिउँदे मकै लगाएको थियो। हिउँदे मकैमा पनि फौजी किराले दुःख दिन थालेपछि किसान निराश बनेका हुन्।
यो खाइसकेपछि सिमीलाई नि खाला, सागपात पनि खान पाइएन। अब घाँसमा पनि सर्यो भने वस्तु भाउला, अब यो पनि घाँस पनि खान पाउँदैन।
वर्षे मकै खडेरीले सुकेपछि किसानले असार अन्तिम साता हिउँदे मकै लगाएका थिए। किराले मकैसँगै अन्य बाली समेत नष्ट पारेको छ। फौजी किराको प्रकोपले जिल्लाको 25 हेक्टरभन्दा बढी क्षेत्रमा लगाएको मकै बाली नष्ट भएको कृषि ज्ञान केन्द्र भोजपुरले जनाएको छ।
पात र गुबो यति खान्छन् कि त्यो एकातिर त्यो लार्भा पनि बढ्दै जान्छन्, मकै पनि बढ्दै जान्छन्। बढ्दै जाँदा त्यो सबै जालो बनाइदिन्छन्। यहाँसम्म कि अब त्यो धान चमरा हुँदासम्म पनि धान चमरालाई पनि छोड्दैन, त्यो धान चमरा पनि नोक्सान गर्छन्।
फौजी किराले ठूलो समूहमा आएर घाम लागेको बेला मकैको गुबोभित्र पसेर खाने तथा रातमा कलिला पात खाएर मकैको बोट खाने गर्दछ। फौजी किराले गुबो खाएपछि मकैको पात नलाग्ने, सुतली नआउने र घोगा नलाग्ने समस्या हुने गर्दछ। यसबाट जोगिन समयमै किरा विरुद्धको विषादी प्रयोग गर्नुपर्ने विज्ञको सुझाव छ।
यो अगौटे को रूपमा लगाउनु पर्छन् या पछौटेको रूपमा लगाउनु पर्छन्। अर्को बाली चक्र अपनाउनु पर्छन्। साथसाथै अब हामीले किसान दाजुभाइलाई म के भन्न चाहन्छु भने त्यो नियमित अनुगमन पनि गर्नुपर्छन्। त्यो अब कहाँ लाग्छ यो डब्लु आकारमा हेर्नु पर्दो रहेछ, त्यो प्रायः त्यसको आक्रमण सुरुवात भएको हुन्छन्।
फौजी किराले मकै मात्र नभई अन्य अन्नबाली खास गरी जुनेलो, धान, गहुँ, कोदो, उखु तथा अन्य घाँसमा पनि असर पुर्याउने गरेको छ।
बाली नाली नभेटेको बेला घाँस मात्रै खाएर पनि बाँच्ने यो किराले बन्दा, बदाम, प्याज, भटमास, गोलभेडा, आलुमा पनि क्षति पुर्याउने गर्दछ। भोजपुरबाट युवराज विष्टको रिपोर्ट।
सुभाष, खास गरी 62-63को जनआन्दोलनपछि प्राप्त उपलब्धिमा पनि नेपालको सरकार स्थायी हुन सकेन, त्यस कारणले विदेशी लगानीकर्ताहरू नेपालमा लगानी गर्न डराए भनेर हामीले पनि धेरै पटक खबर सम्प्रेषण गऱ्यौँ। तर अहिले अवस्था अलिकति फरक छ। अहिले स्थायी सरकार बनेको छ, दुई तिहाईको सरकार छ र यो सरकार 5 वर्षसम्म चल्छ भन्ने बहस पनि भइरहेको छ र यही बीचमा राजनीतिक दलका नेताहरूले नै विदेशी लगानीकर्तालाई नेपालमा लगानी गर्न आह्वान गर्न थालेका छन्।
पक्कै पनि गौतम, र यो राम्रो सङ्केत पनि हो जसले गर्दा नेपाली नेताहरूले, राजनीतिक दलका नेताहरूले यसरी विदेशी लगानी गर्नका लागि आह्वान गर्नु चासोका साथ उनीहरूले आफूलाई चाहिँ लगानी गर्न आह्वान गरेका छन् विदेशी लगानीलाई। यसलाई सकारात्मक रूपमा पनि मान्न सकिन्छ।
पक्कै पनि।
र यस सम्बन्धी थप खबर। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा लगानी गर्न चीन सरकार र चिनिया लगानीकर्तालाई आह्वान गरेका छन्। चिनिया दूतावासले आज काठमाडौँमा आयोजना गरेको कार्यक्रममा उनले नेपालमा लगानी मैत्री वातावरण निर्माण भएकाले निर्धक्क भएर लगानी गर्न आह्वान गरेका हुन्। नेपालको आर्थिक विकासमा चिनिया लगानी सहयोगी हुने अपेक्षा राखेको पनि अध्यक्ष दाहालले स्पष्ट पारे।
आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ।
कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुनले चीन र नेपाल सरकारको सहकार्यमा सार्वजनिक निजी साझेदारी मोडलमा पूर्वाधार विकासको काम अघि बढाउनु पर्ने आवश्यकता औल्याए।
हरूको बीचको आर्थिक एकीकृतता र व्यापारमा उल्लेख्य बढोत्तरी हुनेछ। तर यसका लागि ट्रान्सपोर्ट कनेक्टिभिटी पूर्वाधारको ठूलो आवश्यकता छ।
चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलले पछिल्लो समय नेपाल र चीन बीच राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र जनस्तरको सम्बन्ध विस्तार हुँदै गएको बताए।
हाम्रो भूमिमा चीन विरोधी गतिविधि हुन नदिन दृढ छ। नेपाल र चीनले साझा विकास तथा क्षेत्रीय शान्ति एवं स्थायित्वका लागि पनि सहकार्य गरिरहेका छन्।
कार्यक्रममा सातै प्रदेशका मुख्यमन्त्री, राजनीतिक दलका नेताहरू, व्यवसायीहरू सहभागी भएका थिए। कार्यक्रममा चीनले चितवनमा करिब 800 हेक्टर क्षेत्रफलमा औद्योगिक पार्क बनाउन लागेको जानकारी दिएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्योगी व्यवसायलाई करको दायरामा नआए कारवाही गर्ने चेतावनी दिएका छन्। आज काठमाडौँमा विद्युतीय व्यवसायी महासंघको साधारण सभाको उद्घाटन गर्दै उनले भन्सार कर्मचारीको मिलेमतोमा सामान आयात गर्दा व्यवसायी आफै ठगिने भन्दै करको दायरामा आउन आग्रह गरेका हुन्। भन्सार घटाएर भित्राइएका सामग्री बढी मूल्यमा बेच्ने व्यवसायी कारवाहीमा पर्ने अर्थमन्त्री खतिवड़ाको भनाइ थियो।
अनि त्यसो गर्दाखेरि होलसेल मूल्य 40 जति भयो, अनि सबै गर्दा मूल्य 50 हुँदैन, तपाईँले काठमाडौँमा 50 रुपियाँमा बेच्नुभयो। अनि 50 रुपियाँमा को सामान 100 रुपियाँमा बेच्नुभयो, बजार अनुमान गर्नेले त कालोबजारी लगाउने नै भयो। तपाईँको समस्या के हो भने अब 10% भन्सार छ, यसलाई किन मैले मेरो माल 60 रुपियाँको भनिराखौँ, 30 रुपियाँकै पारेर ल्याउन भनेर यदि ल्याएको थियो भने तपाईँको परेको 60।
मन्त्री खतिवड़ाले स्वदेशमै उत्पादन गरिएका विद्युतीय सामग्रीलाई प्रोत्साहन गर्ने जानकारी पनि दिए। आयात हुने सामग्रीमा भने कर नघट्ने उनको भनाइ थियो। कार्यक्रममा विद्युतीय व्यवसायीहरूले भने प्यान र सामान आयातमा लागू गरिएको VCCS कार्यान्वयनका लागि थप समय दिन माग गरेका थिए। कालीकोटको सान्नी त्रिवेणी गाउँपालिकाको त्रिवेणी पाटन पर्यटकको पर्खाइमा छ। जिल्लाको चर्चित धार्मिक तथा ऐतिहासिक पर्यटकीय स्थल भए पनि त्रिवेणी पाटनमा पर्यटकको आगमन शून्य जस्तै छ।
यो त्रिवेणी क्षेत्रमा पुग्नै गाह्रो छ, तर पुगेपछि भने पर्यटकका मनहरू पनि रोमाञ्चित हुन्छन्। प्रकृतिका अनेक छटाले धार्मिक तथा पर्यटकीय क्षेत्र भनिए पनि त्रिवेणी अत्यन्तै दर्शनीय छ। त्रिवेणीको वरिपरि मिलाएर उमारिएका जस्ता लेकाली वन, पानीको कलकल र लस्करै उभिएका पाटनले त्रिवेणीलाई पृथ्वीको स्वर्ग जस्तै कञ्चन बनाएको छ।
त्रिवेणीले पश्चिम नेपालको धार्मिक सांस्कृतिक आयाम निकै थपेको छ। विभिन्न प्रजातिका वनस्पतिहरू रहेका छन्। त्रिवेणी क्षेत्रमा 100 भन्दा धेरै विभिन्न किसिमका फूल फुल्छन् र 200 भन्दा धेरै किसिमका चराचुरुङ्गीहरू छन्। सयौं खाले जडीबुटी पनि पाइन्छ।
हर कुराको औषधि यहीँ छ, उपचार यहीँ छ र संसारको अनि पर्यटकीय क्षेत्र अनि यसलाई चिनाउनको लागि सरहरू यत्रो यहाँ पुगिराख्नु भएको छ। जतिसम्म सकियो अहिलेसम्म हामीले कसिङ्गर गरिरहेका छौँ, अझै गर्न चाहिँ तयारी छ। यसलाई कसरी अझै राम्रो र अनि ऊ कसरी बनाउने भन्ने कुरा हामीलाई चिन्ता धेरै भएको छ सर।
अपार पर्यटकीय सम्भावना सहितको त्रिवेणी पाटनको विकासमा सरकारको ध्यान भने पुग्न सकेको छैन। सिजन अनुसार मात्र पर्यटक पुग्ने यो क्षेत्रमा बास र खानपिनको प्रबन्ध छैन। त्रिवेणीलाई भावी दिनमा संरक्षित क्षेत्र बनाउने तयारी रहेको सान्नी त्रिवेणी गाउँपालिकाले जनाएको छ। प्राकृतिक सम्पदाको क्षेत्रमा स्मरणीय क्षेत्रहरूमध्ये त्रिवेणी पाटन एक महत्त्वपूर्ण धार्मिक क्षेत्र तथा मनोरञ्जनको क्षेत्रको रूपमा लिन सकिन्छ। यो क्षेत्रमा जनै पूर्णिमाका बेला धुमधामसँग धार्मिक मेला लाग्ने भएकाले त्रिवेणी भएर भानुभक्त जाने गर्दछन्। रोग ब्याध नाश हुन्छ र पदोन्नति हुने विश्वास छ। मनोरञ्जनका लागि मात्र होइन, प्रकृतिको धनी मानिएको त्रिवेणी पाटन र त्यस आसपासका क्षेत्रको वर्णन गरी साध्य छैन।
विभिन्न विविधताले भरिपूर्ण यो क्षेत्रको पर्यटन विकासका निम्ति तिनैवटा सरकारले कम्मर कस्न जरुरी छ। क्यामेरामा लीलाराज सञ्जालका साथ पवित्र कुमार साई, त्रिवेणी, कालीकोट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। चिनिया विदेश मन्त्री वाङ यी भोलि नेपाल आउँदै द्विपक्षीय सम्झौता कार्यान्वयन र राष्ट्रपति सीको भ्रमणबारे छलफल हुने।
प्रतिनिधिमण्डलको बीचमा औपचारिक वार्ता हुनेछ।
काबुल विस्फोटमा ज्यान गुमाएका चितवनका कृष्ण बहादुरको शव अझै नेपाल आएन। सरकारले सहयोग नगरेको परिवारको गुनासो।
छिटोभन्दा छिटो नेपाल ल्याउन सकियोस्।
वर्षा र पहिरोका कारण ग्रामीण भेगका अधिकांश सडक अवरुद्ध। डडेलधुराका एक दर्जन भन्दा बढी गाउँ यातायात सम्पर्क बाहिर।
पारीको गाडीहरू पारी नै छन्, पारीको वारी छन्, त्यस्तो अवस्थामा बस्नु परेको छ।
मापसे जाँचलाई ट्राफिक प्रहरीले कमाउ धन्दा बनाएको सवारी चालकको गुनासो। नियम नै परिमार्जन गर्नुपर्नेमा जोड।
नियम लागू गर्नु पर्यो कि त लिमिट हुनु पर्यो।
अमेरिकी फौजी किराले मकैबारी खाइदिएपछि भोजपुरका किसान चिन्तित। नियन्त्रणका लागि उपाय नै नहुँदा समस्या।
त्यो नियमित अनुगमन पनि गर्नुपर्छन्।
भारतको अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा असफल। अभियानलाई निरन्तरता दिन प्रधानमन्त्री मोदीको आग्रह।
र नेपालले सिङ्गापुरमा त्रिकोणात्मक श्रृङ्खला खेल्ने पहिलो खेल जिम्बाब्वेसँग। अब पालो दुनियाँको खबरको।
भारतको महत्वाकांक्षी अन्तरिक्ष अभियान चन्द्रयान 2 अन्तिम चरणमा आएर असफल भएको छ। चन्द्रयान आज बिहान निर्धारित समयमा चन्द्रमाको सतहमा अवतरण हुन नसकेको हो। अवतरणको केही समय अघि चन्द्रयानको बेङ्गलोरमा रहेको भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनको नियन्त्रण कक्षसँग सम्पर्क टुटेको हो। सङ्गठनले चन्द्र सतहबाट 2.1 किलोमिटरको दूरीसम्म सबै अवस्था सामान्य भए पनि त्यसपछि सम्पर्क टुटेकाले त्यसको समीक्षा भइरहेको जानकारी दिएको छ। अभियान असफल भएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समेत निराश भएका छन्। उनी भारतीय अन्तरिक्ष वैज्ञानिकको उपलब्धि प्रत्यक्ष अवलोकन गर्न र हौसला बढाउनका लागि सङ्गठनको मुख्यालयमा गएका थिए। चन्द्रयान 2 का लागि भारतले 14.1 करोड डलर लगानी गरेको थियो। यसअघि सन् 2008मा पनि भारतले चन्द्रमामा चन्द्रयान 1 पठाएको थियो। चन्द्रमाको सतहमा अवतरण नभई त्यसले रेडारको प्रयोग गरेर चन्द्रमामा पानीबारे खोज गरेको थियो। अब पालो एभिन्युज एट स्पोर्ट्सको।
सिंगापुर क्रिकेट संघद्वारा आयोजित त्रिकोणात्मक टी20 श्रृङ्खला नेपालले खेल्ने भएको छ। श्रृङ्खलामा सिंगापुर, नेपाल र जिम्बाब्वे सहभागी हुनेछन्। त्रिकोणात्मक श्रृङ्खला असोज 10 गतेदेखि इन्डियन एसोसिएसन मैदानमा सञ्चालन हुनेछ। सबै राष्ट्रले एक अर्कासँग दुई दुई खेल खेल्नेछन्। त्रिकोणात्मक श्रृङ्खलाका सबै खेलहरू राति खेलाइने पनि सिंगापुर क्रिकेट संघले जनाएको छ। शनिबार सार्वजनिक गरिएको खेल तालिका अनुसार नेपालले आफ्नो पहिलो खेल भने जिम्बाब्वेसँग खेल्नेछ। असोज 10 गते जिम्बाब्वेसँग खेली असोज 11 गते नेपालले सिंगापुर विरुद्ध खेल्नेछ। त्यस्तै नेपालले आफ्नो तेस्रो खेल भने असोज 14 गते जिम्बाब्वेसँग नै खेल्नेछ। चौथो तथा अन्तिम खेल असोज 15मा सिंगापुरसँग खेल्नेछ। अघिल्लो महिना भएको टी20 छनौटमा नेपाललाई पराजित गर्दै आयोजक सिंगापुरले अक्टोबरमा दुबईमा हुने टी20 विश्वकप छनौटको ग्लोबल क्वालिफायरमा स्थान बनाएसँगै तयारीको लागि यो प्रतियोगिता आयोजना गरेको हो। विश्वकप छनौटको ग्लोबल क्वालिफायरमा स्थान बनाउन नसकेको नेपालले सिंगापुरमा हुने त्रिकोणात्मक श्रृङ्खला लगत्तै ओमानले आयोजना गरेको 5 देश राष्ट्र सम्मिलित टी20 श्रृङ्खलामा समेत सहभागिता जनाउनेछ। नेपाली टोली सिंगापुरबाट नै ओमानतर्फ लाग्ने कार्यक्रम तय भएको छ। दुई श्रृङ्खला खेल्ने तय भएसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमको लागि यसपटकको दशैं क्रिकेटमय हुने भएको छ। नेपाली सेनाका रमेश कार्की मिस्टर काठमाडौँ बन्न सफल भएका छन्। 75 केजी तौल समूहमा पहिलो भएका रमेश कार्कीले ओभरअलतर्फ सबै प्रतिद्वन्द्वीलाई पछि पार्दै च्याम्पियन बन्न सफल भएका हुन्। रमेश कार्कीसँगै सबै तौल समूहका विजेताले ओभरअलतर्फ प्रतिस्पर्धा गरेका थिए, जहाँ ओभरअलतर्फ सबै प्रतिद्वन्द्वीलाई पछि पार्दै रमेश कार्की मिस्टर काठमाडौँ बन्न सफल भएका हुन्। मिस्टर काठमाडौँको उपाधिसँगै उनले नगद 1,50,000 पनि प्राप्त गरेका छन्। 55 केजी तौल समूहमा सिटी फिटनेस जिमका उमेश डंगोल पहिलो भएका छन्। यसैगरी विकास तामाङ दोस्रो र दिवेक अवाल तेस्रो भएका छन् र 60 केजी तौल समूहमा फिटनेस ग्यारेजका अमिर थापाले पहिलो स्थान प्राप्त गरे। 65 केजीतर्फ भने सेप्टु फिटनेस एन्ड जिम काठमाडौँका विवेक विष्टले स्वर्ण पदक प्राप्त गरेका छन्। 70 केजी तौल समूहमा फिटनेस ग्यारेज काठमाडौँका मिथुन लामा सफल रहे। यसैगरी 75 केजी माथिको तौल समूहमा भने ग्यालेक्सी फिटनेस झापाका ललित धिमालले पहिलो स्थान प्राप्त गरेका छन्। फोर्थ लेडिज एथलेटिक फिजिकमा भने केस टोटल फिटनेस काठमाडौँकी रोजी पाखरिनले उपाधि जितिन्। फिस्टअप भक्तपुरकी सनम मुलगुठी दोस्रो र वे फिजिकल फिटनेस भक्तपुरकी जस्मिन लामा तेस्रो भएका छन्। थर्ड जुनियर मिस्टर काठमाडौँको उपाधि भने जिम खान मुइथाई काठमाडौँका ओजस चरण जोशीले जितेका छन्। यो स्पर्धामा किशोर कार्की दोस्रो भए। मेन्स स्पोर्ट्स फिजिक 170 सेन्टिमिटर तलको स्पर्धामा भने ईश्वर शाही पहिलो भएका छन्। उनी फिटनेस फर्स्ट काठमाडौँका खेलाडी हुन्। 170 सेन्टिमिटर माथि भने जिम खान मुइथाई काठमाडौँका धीरज घरतीले उपाधि जितेका छन्। यसरी एक दिने प्रतियोगितामा कुल 135 खेलाडीको सहभागिता रहेको थियो।
अब पालो एभिन्युज एट मौसमको।
एभिन्युज एट मौसमको साथमा।
पछिल्लो 24 घण्टामा देशका केही स्थानमा वर्षा भयो। आज राति देशभर आंशिक बदली भई केही स्थानमा चट्याङसहित हल्का वर्षा र पश्चिमी क्षेत्रका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 31 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 20 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै।
एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ।
अब भने तपाईँ हेर्न सक्नुहुनेछ खास खास खबर।
News.